नमस्कार। आज हामी मौरी पालन क्षेत्रका नेपालको खास गरी यससँग सरोकार राख्ने सरकारी निकाय, सहकारी र निजी क्षेत्रका सरोकारवालाहरू बीचको एउटा अन्तर्क्रिया कार्यक्रम राष्ट्रिय रूपमा चाहिँ सञ्चालन हुन गइरहेको छ र त्यसै अन्तर्क्रिया कार्यक्रममा भएका सरकारी क्षेत्र र निजी क्षेत्रबाट प्रस्तुत गरिएका मौरी पालनसँग सम्बन्धित समसामयिक विषय र मौरी पालनको समस्या के छ, वर्तमान अवस्था के छ र त्यसको चाहिँ समाधानका उपायहरू के हुन सक्छन् भन्ने विषयमा त्रिपक्षीय खास गरी यससँग सरोकार राख्ने क्षेत्रहरूको चाहिँ एउटा विशेष अन्तर्क्रिया कार्यक्रम आयोजना गरिएको छ। कार्यक्रममा यो राष्ट्रिय किसान आयोगले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रम खास गरी यो छलफलमा खास गरी दुईवटा पेपर प्रेजेन्टेसन भएको थियो। एउटा निजी क्षेत्रको तर्फबाट नेपाल मौरी पालक महासङ्घ र अर्थात् नेपाल मौरी पालन केन्द्रीय सहकारी सङ्घको तर्फबाट निजी क्षेत्रका समसामयिक विषय यहाँ समावेश गरिएका छन् भने यो सरकारी क्षेत्रको तर्फबाट मौरी विकास केन्द्र गोदावरीबाट एउटा पेपर प्रेजेन्टेसन भएको थियो र त्यस पेपर प्रेजेन्टेसनबाट आएका निष्कर्षलाई यसले एउटा कार्यपत्र अर्थात् एउटा अन्तर्क्रिया कार्यक्रमको निष्कर्षमा आगामी दिनमा मौरी पालन क्षेत्रमा के कस्ता रणनीतिक योजनाहरू अपनाउनुपर्छ र यहाँ देखिएका समस्या र त्यसका समाधानका विषयहरू कसरी अगाडि बढ्नुपर्छ भन्ने विषयमा छलफल भयो, जुन छलफलले एउटा दिशानिर्देश गरेको छ। खास गरी राष्ट्रिय किसान आयोगले आयोजना गरेको यस कार्यक्रममा प्रमुख यो आयोजकको हैसियतले यस राष्ट्रिय किसान आयोगका अध्यक्ष आदरणीय डाक्टर प्राध्यापक प्रेम दङ्गालज्यूको अध्यक्षतामा सञ्चालन भएको यो कार्यक्रमले यस क्षेत्रमा भएका निजी क्षेत्रले उठाउँदै गरेका, निजी क्षेत्रले भोग्दै गरेका मौरी पालन क्षेत्रमा देखिएका समसामयिक विषयहरूलाई यहाँ उठान गरिएको छ। र यसै सन्दर्भमा समसामयिक विषय अन्तर्गत चाहिँ नेपालमा मौरी व्यवसायको सम्भावना र त्यसका अवसरहरू के के हुन सक्छ भन्ने विषयमा नेपाल मौरी पालक महासङ्घका केन्द्रीय अध्यक्ष आदरणीय सुभाष चन्द्र घिमिरेजीले निजी क्षेत्रको तर्फबाट आफ्ना यो क्षेत्रका सरकारका विषयहरू राख्नुभएको थियो। अब हामीले उहाँको खास गरी नेपालमा मौरी पालन क्षेत्रमा भएका गतिविधिहरूको बारेमा विभिन्न सरकारवाला क्षेत्रलाई समेट्दै राख्नुभएका केही कुराहरू यहाँ प्रस्तुत गर्न गइरहेका छौँ।
गर्न सकिने। हामीले खेतीबालीहरू उत्पादन गर्दाखेरि त्यो खेतीबालीमा परागसेचनको लागि चाहिँ मौरीलाई चाहिने जति कति चाहिन्छ त्यति सारेर होइन स्थानान्तरण गरेर प्रयोग गरेर उत्पादकत्व वृद्धि गर्न सकिन्छ। चिउरीको पुष्परस मात्र हरेक वर्ष 30,000 मेट्रिक टन स्रावित हुन्छ भएर खेर जाने गर्छ। त्यो सबै हामीले टिप्न सकेका छैनौँ। र यसरी नै पुष्परसहरू स्रावित गर्ने वनस्पति बोट बिरुवाहरू 3 दर्जनभन्दा बढी छन्, जसलाई सदुपयोग गर्न सक्यो भने 40-50 हजारभन्दा बढी मेट्रिक टन मह उत्पादन गराउन सकिने सम्भावना रहेको देखिन्छ। लाखौँ घरकोला मौरी पाली हजारौँ टन मौरी उपज उत्पादन गरी विदेश निर्यात गरेर हरेक वर्ष अरबौँ डलर भित्राउन सकिने सम्भावना छ। यस व्यवसायले स्वरोजगारी सिर्जना गरेर बेरोजगारीको समस्या समाधान गर्न सकिने भयो। मौरी उत्पादन सँगै साथै अन्तर्राष्ट्रिय बजारमा बिक्री वितरण गरी वैदेशिक मुद्रा आर्जन गर्न सकिन्छ। गुणस्तरहीन खाद्यवस्तुको बिक्री वितरणमा रोक लगाउनु पर्यो। त्यसलाई चाहिँ अलिकति ती बेच्नेहरूलाई चाहिँ कडा कारवाही गर्ने खालको नीति नियमहरू बनाएर अनि मौरीका प्रजातीय संरक्षण तथा नस्ल सुधारको कार्यक्रमहरू गर्नु पर्यो। यो मौरी मात्रै नभएर यो परागसेची जीवहरूको घट्दो स्थिति छ, संसारमै घट्दै घट्दै गएको स्थिति छ। त्यसैले हाम्रो देशमा चाहिँ त्यसलाई चाहिँ अलिकति विशेष प्राथमिकता दिएर हामीले चाहिँ अलिकति संरक्षण गर्ने, आफ्ना लोकल प्रजातिका लागि पहिचान गरेर।
त्यसैगरी कार्यक्रममा नेपाल सरकारको तर्फबाट खास गरी मौरी पालन विकास केन्द्र गोदावरीका प्रमुख आदरणीय तीर्थ कुमार श्रेष्ठज्यूबाट अर्को सरकारी क्षेत्रको चाहिँ प्रस्तुतिकरण गरिएको थियो। त्यसै क्रममा उहाँले नेपालमा खास गरी नेपाल सरकारले गरेका गतिविधि, नेपालको वर्तमान सम्भावना, मौरी पालनको क्षेत्रमा देखिएका अहिलेका पछिल्ला तथ्याङ्कहरू के छन् त्यस विषयमा चाहिँ उहाँले जानकारी राख्नु भएको थियो। नेपालको सरकारी क्षेत्रले दिएको एउटा तथ्याङ्क कस्तो छ त, नेपालको चाहिँ मौरी पालन क्षेत्रमा अहिलेसम्म भएका समसामयिक विषयहरू के छन् भन्ने विषयमा तीर्थ कुमार श्रेष्ठज्यूले राख्नुभएको कार्यक्रमहरू अथवा उहाँका चाहिँ भनाइहरू यहाँ
उठेको थियो त्यति बेला। र 51-52मा अध्ययन परीक्षणका लागि ल्याउने भन्ने कुरामा सहमति जुटिसकेपछि त्यति बेला 50 घार मौरी इन्डियाबाट नेपाल भित्राइएको थियो। र अहिले हामीले जुन मौरीका पालनका कुराहरू गरिरहेका छौँ, त्यसपछि चाहिँ अलि व्यावसायिक मौरीको चाहिँ थालनी भएको हो भन्ने पक्षमा हामी पुगेका छौँ। धन्दै हाम्रा चाहिँ व्यावसायिक सङ्ख्याका हिसाब गर्दाखेरि अलिक व्यावसायिक हाम्रो साथीहरूको किसानहरूको झन्डै 10,000का सङ्ख्यामा हाम्रो चाहिँ किसानहरू चाहिँ हुनुहुन्छ अथवा त्योभन्दा बढी हुनुहुन्छ। अहिले हरेक ठाउँबाट चाहिँ मौरीको घार गोला वितरण भइरहेको अवस्था चाहिँ हामीले चाहिँ पाएका चाहिँ छौँ। तथापि गोलाको वृद्धि र उत्पादन भने बढिरहेको अवस्था चाहिँ छैन। त्यसका पछाडि पनि कारण छन्। र पहिला अब मौरीका स्रोत चाहिँ छ, तर त्यसको संरक्षणको पाटो चाहिँ असाध्यै चाहिँ क्षीण छ। त्यसलाई हाम्रो चाहिँ ध्यान पुगिरहेको अवस्था छैन। त्यसमा त्यो किसिमको चाहिँ हाम्रो प्राथमिकता परिरहेको अवस्था चाहिँ छैन। पालन नगरिएका मौरीहरू पनि थुप्रो छन्, जुन सेरेना के अरे खागो मौरी, भिर मौरी, कठौरी मौरी, पुत्का मौरी, थुप्रो मौरीहरू छन् जसले पर्यावरणको हिसाबले असाध्यै महत्त्वपूर्ण छ। हामीले पालन गरेको मौरी भनेको मुख्यतः दुईवटा छन्। म त्यसलाई आयातित मौरी र त्यसपछि हाम्रो रैथाने मौरी भन्छु। आयातित मौरी भनेको 51-52 सालमा ल्याइएको मौरी एपिस मेलिफेरा र हाम्रो रैथाने मौरी भनेको तिनवटा त्यसका चाहिँ प्रजातिहरू छन्। एउटा चाहिँ भित्री मधेसमा पाइने प्रजाति छ, जुन भनेको त्यसको चाहिँ रङ्ग र उसको हिसाबले अलिक सानो, अलिक कालो वर्णको छ, आकारको हिसाबले अलिक सानो छ। त्यो करिब करिब चाहिँ लोप हुने स्थितिमा पुगिरहेको अवस्था छ। र अधिकांश मध्ये पहाडी भेगमा पाइने भनेको चाहिँ त्यो चाहिँ एपिस सेरेना हिमालयन भन्ने चाहिँ त्यो अलिकति सुनौलो रङको छ, त्यसको चाहिँ डोमिनेन्ट चाहिँ छ। र जुम्ला जस्तो अलिकति लेकहरूमा पाइने अथवा चाहिँ उच्च पहाडी क्षेत्रमा पाइने चाहिँ छ, त्यो एपिसमा चाहिँ मौरीको गोलाहरू चाहिँ राख्न सकिने सम्भावना चाहिँ छ। तथापि हामीले त्यो काम गर्न सकिरहेको अवस्था चाहिँ छैन, किनभने यहाँ प्राकृतिक विविधताका कुराहरू छन्, चरणका विविधताका कुरा छन्, भौगोलिक विविधताका कुराहरू छन्, हावापानीको विविधताका कुरा छ। त्यसले गर्दाखेरि पनि हाम्रो प्रशस्त पालन गर्ने सम्भावना चाहिँ नेपालमा चाहिँ छ। तथापि हामीले त्यो स्तरमा हामी चाहिँ पुग्न सकिरहेको अवस्था चाहिँ छैन। यसको साथै मौरी पालनका क्षेत्रमा सरकारी निकाय भयो, हाम्रो चाहिँ प्रादेशिक निकाय भयो, स्थानीय तह लगायत अन्य गैर सरकारी निकायहरूबाट पनि यसका मौरीको क्षेत्रमा विकास गर्नुपर्छ भनेर त्यो किसिमको चाहिँ विकासको पाटोमा काम गरिरहेको चाहिँ हामीले चाहिँ पाएका चाहिँ छौँ। त्यति मात्र होइन, पहिला महलाई पञ्चामृत रूपमा खानु मात्र खाने चाहिँ चलन भएको हामी अब यो चाहिँ सुपर फुड है, खानाको रूपमा खानुपर्छ भनेर यसको चासो पनि बढिरहेछ। झनै कोरोना बढिसकेपछि हाम्रा सांसदले नै भनिदिनु भएको छ कि मह चाहिँ खानुपर्छ हाम्रो इम्युनिटी बढाउनको लागि भनिसकेपछि झनै महको खपत र यसका चासोको विषयमा अलिकति बढेको अवस्था लाग्छ। झनै अझ हामीले चाहिँ महका कुराभन्दा पनि अरू बहुमूल्य चिजहरू छन् जुन मूल्यका हिसाब किताबले, उत्पादनका हिसाब किताबले, हरेक किसिमले चाहिँ के अरे बजारीकरणका हिसाब किताबले पनि असाध्यै महत्त्वपूर्ण रहेका पाटोहरू चाहिँ रोयल जेली, पोलेनका कुराहरू, प्रोपोलिसका कुराहरू, त्यसपछि मौरी विषका कुराहरू चाहिँ है हालै
यो अलिअलि व्याख्या गरिदिनु न।
यो थोरै मैले चाहिँ राखेँ। रोयल जेली भनेको चाहिँ यो कर्मी मौरी, जुन कर्मी मौरी चाहिँ 21 दिनमा जन्मिन्छ, जन्मिएको 6 दिनदेखि 12 दिनसम्म उसको चाहिँ टाउकोमा एउटा ग्रन्थि हुन्छ, त्यहाँबाट उसले चाहिँ रस आएर निस्किने एउटा रस हो। त्यो रस यो छाउराको 3 दिनको अवस्थासम्म त्यसलाई चाहिँ खुवाउने गर्छ। अनि रानी निकाल्ने हो भने, रानो मौरी निकाल्ने हो, त्यसलाई चाहिँ जीवनभर त्यसलाई चाहिँ त्यही चिज मात्रै खुवाउँछ कि। स्वामी विवेकानन्दले के भनेको छ भने यदि आहार विहारमा हामीले चाहिँ त्यो किसिमले चाहिँ ख्याल गऱ्यौँ भने उहाँले मौरीसँग जोडेर रानीको उमेर एकदम लामो पनि छ, आकार र साइजले ठुलो पनि छ, स्वस्थ हेल्दी पनि छ अरू मौरीको तुलनामा भनेर त्यसरी चाहिँ भनिएको छ। त्यसो भएको हुनाले यो रोयल जेली भनेको यस्तो चिज हो जसको सेवनबाट मान्छे सधैँ टिनेजर हुन्छ, 16 वर्ष हुन्छ। त्यसो भएकोले चाहिँ यो चिज असाध्यै महत्त्वपूर्ण छ। अहिले विश्वमा जति पनि महिला कस्मेटिक सामानहरू चाहिँ बनेको छ भने यदि यो मिसिएको छ भने त्यो एकदम सुपरियर क्वालिटीको है। अधिकांश त्यो कस्मेटिक सामानहरू मौरीका चाहिँ उत्पादनहरू चाहिँ जोडिएको अवस्था चाहिँ हुन्छ। कुटकै कुरा गर्दा पनि अब धेरै नेपालीहरू चाहिँ शाकाहारीतिर गइरहेको छ। यो कुट भनेको चाहिँ असाध्यै प्यालेटेबल चाहिँ प्रोटिन हो कि शाकाहारीको लागि असाध्यै महत्त्वपूर्ण छ। यो चाहिँ मौरीले चाहिँ बाट हामी चाहिँ प्रशस्त चाहिँ निकाल्न सक्छौँ र यो हाम्रो चाहिँ 200 रुपियाँ 300 रुपियाँमा चाहिँ मह बिक्री भएन भन्ने हामीहरू यदि कुट हामीले चाहिँ त्यसरी उत्पादन गरेर बजारीकरण गर्न सक्यो भने केजीको चाहिँ 4000देखि 10,000 रुपियाँ चाहिँ मा बेचबिखन गर्न सकिन्छ। यसको चाहिँ भ्यालु छ। अर्को प्रोपोलिस। प्रोपोलिस भनेको चाहिँ यो चोप हो। मौरीले रुखको रसबाट कलिला मुनाबाट चाहिँ परागकण बोके जस्तै खुट्टामा उसले बोकेर ल्याउने चाहिँ एक किसिमको चाहिँ चोप हो, जुन चाहिँ घारहरूको चरोहरूमा चाहिँ शत्रुजीबाट आफू बच्नको लागि उसले चाहिँ टाल्छ र त्यसले जम्मा गर्छ। त्यो जम्मा गर्ने उत्पादन गर्ने पनि एउटा प्रविधि छ। त्यो यदि उत्पादन गरेर हामीले प्रशोधन गर्नुपर्छ। प्रशोधन पनि तिनवटा तरिकाबाट हामी गर्छौँ। एउटा चाहिँ इडिबल आयल भन्छ, खाने तेल, विशेष गरेर ओलिभ आयलमा। अर्को तातो पानी, अर्को इथानोल भन्छ। इथानोल भनेको झर्रो शब्दभन्दा रक्सी। अहिले त्यो रक्सीमा चाहिँ प्रोसेस गरेको चाहिँ यो प्रोपोलिस 1 लिटर बनाउनु त्यसको बजार मार्केटमा 70,000 रुपियाँ पर्छ। तेस्रो कोरोना लाग्यो, तेस्रो कोरोना लागिसकेपछि सबभन्दा उसको चाहिँ एट्याक भनेको घाँटीमा भयो। अनि त्यो प्रोपोलिस चाहिँ हामीले चाहिँ स्प्रे गऱ्यौँ भने लगातार 3 दिन स्प्रे भयो भने त्योबाट हामीलाई रिलिफ हुने। अहिले बजारमा बिक्री भइरहेको छ करिब 30 ml को भाइल त्यो चाहिँ 3600देखि 4000 रुपियाँमा चाहिँ बिक्री भइरहेको अवस्था छ। त्यो रामबाणै हो। तपाईँको चाहिँ हात काट्यो भने त्यो स्प्रे गर्नुहोस्, तपाईँलाई चाहिँ टिन्चर बेन्जिन, टिन्चर आयोडिन हरेक किसिमको मलम खोज्नै पर्दैन, त्यसले ठिक गर्छ। यो क्वालिटी चाहिँ त्यसमा छ। त्यसो भएर त्यति महँगोमा पे गर्न चाहिँ आम उपभोक्ता चाहिँ तयार छन्। अर्को चाहिँ वाक्स, हरेक कस्मेटिक सामानदेखि लिएर हरेक कुरामा चाहिँ यसको चाहिँ हाम्रो चाहिँ औषधिका फार्मास्युटिकलदेखि लिएर सबैले जुत्ता सिउनेसम्म सबैले त्यसको प्रयोग हुन्छ वाक्स। यो पनि मौरीबाट चाहिँ आफै उत्पादन हुने, उसको शरीरबाट चाहिँ उत्पादन हुने गर्ने। 12 दिनदेखि 18 दिनको चाहिँ कर्मी मौरीको पेटको चाहिँ खण्डबाट चाहिँ उसले चाहिँ निकाल्ने हो। 8 केजी मह खाइसकेपछि उसले 1 केजी मह निकाल्छ। त्यो यति महत्त्वपूर्ण छ। अर्को मौरी विष। मौरी विष भनेको चाहिँ विशेष गरी यसमा चाहिँ मेलिटिन भन्ने चिज पाइन्छ, तत्त्व पाइन्छ। त्यो अहिले चाहिँ कस्तो उपचार सिद्ध सहायक भएको छ अरे भने त्यो यदि मौरीको चाहिँ विषको चाहिँ प्रयोग गर्दाखेरि चाहिँ कसैलाई क्यान्सर भएको छ, क्यान्सर सेल डेभलप भइरहेको छन्, यसको विषको कारणले त्यो सेल बढ्न ग्रोथलाई चाहिँ रोक्छ। त्यसो भएकोले चाहिँ यसलाई चाहिँ क्यान्सर चाहिँ उपचारको लागि सिद्ध सहायक भएको छ भन्ने भनिन्छ। यो उत्पादन गरेर चाहिँ मैले पनि सुनेको हो, यो चाहिँ सुनभन्दा पनि महँगो छ भन्छ। त 1 केजी बनाउनु त महाप्रले चाहिँ नाकको मडी खोजे जस्तै होला। 1 केजी चाहिँ बनाउन सक्यो भने यसको चाहिँ 90 लाख भारभन्दा पनि अझै बढी पर्छ भनेर मैले पनि सुनेको हो है। त्यति महत्त्वपूर्ण चिज छ। अर्को भाले साइकुरा भनेको 7 दिनको चाहिँ भाले छाउरालाई पिसेर बनाएको घोल हो कि त्यो घोल भनेको चाहिँ हाम्रो जति पनि एथलेटिक्स छ, बडी बिल्डर, त्यसले चाहिँ सेवन गर्ने गरेको यो चिज हो। यो चिज खाइसकेपछि कसै कसैलाई चाहिँ अब शारीरिक दुर्बलता छ, मानसिक दुर्बलता छ, त्यसपछि उसको चाहिँ सन्तान भइरहेको छैन भने त्यो हुने सम्भावना चाहिँ हुन्छ। त्यो गुण यसमा चाहिँ छ भनेर भन्छ। अर्को चाहिँ प्राणीजन्य चाहिँ मह भन्छ। त्यो भनेको चाहिँ वनस्पतिमा चाहिँ नोक्सान गर्ने किराहरू हुन्छ जसले चुसेर नोक्सान गर्छ, अनि त्यसले चाहिँ बिस्ट्याउँछ। उसले बिस्ट्याएको चिज गुलियो हुन्छ, त्यो गुलियो खानको लागि कमिला, कालो कमिला गइरहेको हुन्छ, मौरी पनि त्यसमा जान्छ। त्यसरी चाहिँ सङ्कलन गरेको मह पनि हुन्छ, त्यसलाई हामी प्राणीजन्य मह भन्छौँ। त्यो पनि राम्रो छ। अनि त्यस्तै अहिले चाहिँ मौरीको घारको चाहिँ हावा लिने, किनभने त मौरीको चाहिँ उसमा पोलेन हुन्छ, प्रोपोलिस हुन्छ, हरेक चिज त्यसका चाहिँ बाट चाहिँ जसलाई चाहिँ श्वास प्रश्वासको चाहिँ समस्या छ, जसलाई चाहिँ त्यो किसिमको चाहिँ के अरे आजमाको समस्या छ, त्यस्ता व्यक्तिहरूलाई चाहिँ त्यो ठाउँमा गएर चाहिँ कति समय उसले चाहिँ त्यहाँ बस्छ त्यसको आधारमा उसले चाहिँ डलर पे गर्छ। सौरामा पनि त्यो किसानले चाहिँ कति दिन कति घन्टा बस्छ उसको आधारमा उसले चाहिँ 1000 रुपियाँका दरले चाहिँ उसले चाहिँ तिर्दो रहेछ। अनि उसले चाहिँ एउटा घर अर्को घर पनि बनाइसकेको छ र अर्को एउटा अर्को थप घर चाहिँ बनाउँदै हुनुहुन्छ। अहिले त्यसको चाहिँ क्रमिक रूपले चाहिँ मौरीबाट चाहिँ थेरापीको कुरा चाहिँ आइरहेको छ, त्यसमा चाहिँ जोडिएको चाहिँ हुन्छ। यो असाध्यै महत्त्वपूर्ण पनि छ। अर्को खास गरेर यी चिजहरू चाहिँ बेचबिखनबाट किसानको चाहिँ हाम्रो चाहिँ व्यवसायको आय स्रोतहरू चाहिँ राम्रोसँग बढ्ने कुरा पनि छ। अर्को महलाई एनटिआई 2010 ले निर्यातयोग्य वस्तुको बाली वस्तुको रूपमा लिएको थियो, 16मा हट्यो र अहिलेसम्म पर्न सकेको अवस्था छैन। र हामीले साँच्चै नै मौरी पालन गर्ने हो भने मौरी पालनेर मात्रै पनि हुँदैन कि योसँग चाहिँ म पर्यटनसँग चाहिँ जोड्दाखेरि चाहिँ त्यो लान सकिन्छ। यसको चाहिँ एकदम उदाहरण भनेको चाहिँ यो गण्डकी रेनबो ट्राउट, यो सार्दी खोलामा थियो। उहाँ विभिन्न भूगोलका र त्यसपछि जैविक विविधता र त्यस भएका चाहिँ मौरी चरणका उपलब्धताको कुरालाई हेर्ने हो भने अहिले हामीले चाहिँ सरदर चाहिँ 1,77,000का हाराहारीमा हाम्रो तथ्याङ्क मिल्दैन चाहिँ लोकल मौरीहरू चाहिँ छ र त्यसलाई हामी 5 लाखको हाराहारीमा हामी चाहिँ गोला सङ्ख्या बढाउन सक्छौँ है। मेलीफेराको अहिले जति छ त्यसलाई बढाएर अर्को 5 लाख भनेपछि करिब 10 लाखको हाराहारीमा चाहिँ मौरी गोला बढाएर पाल्न सकिने, राख्न सकिने सम्भावना नेपालमा छ है भनेपछि है। अब यसको चाहिँ सरदर आम्दानीको कुरा गर्ने भने 400 रुपियाँ मात्र केजी राख्ने भने 10 अर्ब रुपियाँभन्दा बढी चाहिँ महबाट मात्र चाहिँ आम्दानी लिन सकिने सम्भावना चाहिँ छ। त्यसो भए यो व्यवसाय असाध्यै पोटेन्सियल छ, असाध्यै राम्रो छ। नेपालको सन्दर्भमा व्यवसाय किटले हेर्दै आएको, व्यवसाय किटको प्रमुख रूपमा पनि करिब 22 महिना बसेँ। त्यो व्यवसाय किटले हेर्ने भनेको चाहिँ 3वटा कमोडिटी हो, च्याउ, मौरी र रेशम। रेशम भनेको चाहिँ करिब करिब छोडिसकेको अवस्था, च्याउ र चाहिँ मौरी हाम्रा प्राइभेट सेक्टरका हाम्रा चाहिँ किसान दाजुभाइले चाहिँ स्वतः रूपले अगाडि बढाएको चाहिँ यो व्यवसाय हो। यसको चाहिँ भविष्य चाहिँ मैले देख्छु, तर बजारको चाहिँ ग्यारेन्टी चाहिँ हुनु पर्यो, किसानले पाउने चाहिँ मूल्य चाहिँ पाउनु पर्यो। मूल्य पायो भने किसानले त्यो व्यवसाय चाहिँ छोड्दैन। यो थुप्रै सम्भावना हुँदै हुँदा पनि धेरै समस्याहरू चाहिँ छन् र समस्याभित्र पनि यहाँ केही राम्रा चाहिँ पक्षहरू छन् है। नेपालमा मौरी प्रवर्धन नीति 2073 बनेको चाहिँ छ। नेपाल असल मौरी पालन अभ्यास कार्यान्वयन निर्देशिका 2074 पनि बनिसकेको छ। यो हाम्रो अर्जुन पोखरेल। र सबभन्दा समस्या के छ भने असल मौरी पालन अभ्यास कार्यान्वयन निर्देशिकाले बोलेका समेटेका कुराहरूको धेरै कुरा चाहिँ गर्नुपर्ने 25% मात्रै पनि हाम्रो किसानहरूले आत्मसात गरिदिनु भयो भने नेपालको मौरी र मौरी पालनको क्षेत्र र त्यो उत्पादित महको गुणस्तर राम्रो छ भनेर हामी चाहिँ निर्वाधले भन्न सक्ने अवस्था चाहिँ रहन्छ। तर यसको चाहिँ कार्यान्वयनको बाटो, यसलाई चाहिँ आत्मसात गर्ने बाटो चाहिँ देख्दिनँ मैले। व्यवसाय किटको प्रमुख हुँदा पनि उहाँहरू लगायत थुप्रैलाई चाहिँ यसका चाहिँ ओरिएन्टेसन गोष्ठीको रूपमा चाहिँ मैले चाहिँ राखेर अब यसलाई चाहिँ सुरुवात गर्नु पर्यो भन्ने कुरा चाहिँ भएको हो, त्यो भएको छैन। अनि मौरी प्रवर्धन नीति 2073 चाहिँ के भनेको छ भने अघि नै पनि आइसकेको छ, मौरी बोकेको गाडीलाई एम्बुलेन्स सरह प्रवेश अथवा चाहिँ आवत जावत गर्न चाहिँ त्यो खुला हुनुपर्छ भन्ने कुरा त्यो नीतिमा उल्लेख गरेको चाहिँ छ। तर कार्यान्वयनको बाटोमा एउटा पुलिसलाई चाहिँ उ भयो भने उसले चाहिँ ठेल्ने रोकिदिन्छ चित्त बुझेन। मलाई धेरै व्यवसाय किसानले मैले विदेश गरेर मैले चाहिँ विदेशको चाहिँ जागिर छोडेर आएँ, स्वदेशमा केही गर्छु भने सुरुवात गरेँ मौरी पालन, अब मैले चाहिँ यो थेग्न नसक्ने भनेर उहाँ साथीहरूले मलाई गुनासो गर्नुहुन्छ। यो अवस्था चाहिँ छ। किसानको समस्या चाहिँ धेरै छन्। अब अर्को के छ भने खास गरी चाहिँ यी मैले चाहिँ अघि निवेदन गरेँ चाहिँ यसमा बोलिएका चिज, यसमा भनिएका चिज, कार्यान्वयन निर्देशिका र नीतिमा भनिएका चिज असाध्यै राम्रा छन्। धेरै कुरो समेटेको छ, तर त्यसको कार्यान्वयनको बाटो चाहिँ त्यति चाहिँ सहज र राम्रो चाहिँ छैन, त्यति राम्रोसँग कार्यान्वयन हुन सकेको छैन। त्यसका लागि सबभन्दा जिम्मेवार के सेक्टरल चाहिँ कोअर्डिनेसन चाहिँ छैन, एउटा मन्त्रालय र अर्को मन्त्रालयको छैन। हामीले त्यो काम गर्दै गर्दा वनले उसले मान्दैन, समस्या छ। अर्को हाम्रो जति पनि नीति बनेको छ त्यो नीतिको चाहिँ त्यो नीतिले कति राम्रो काम गर्न सक्यो अथवा सकेन, त्यसको प्रभावकारिता के रह्यो रहेन भनेर त्यसको मूल्याङ्कन गर्ने चाहिँ हाम्रो परिपाटी पनि छैन। र भोलि नीति बनाउँदै गर्दा त्यो पहिला बनेको नीतिलाई चाहिँ रेफरेन्स लिने पनि चलन त्यो देखिँदैन, त्यो अभ्यास पनि छैन। त्यसो भएकोले अलिकति यही बाटो चाहिँ असाध्यै चाहिँ फितलो छ। यसका लागि हामी कसरी मौरी किसानको हक र हितको लागि अगाडि बढ्ने भन्ने कुरा चाहिँ हामी सोच्नुपर्ने हुन्छ। अनि अरू रह्यो मौरी बिमाका कुरा। सुरुमा मौरी बिमाको सन्दर्भमा त्यो ढुवानी गर्दै गर्दा किसानको केही क्षति भयो भने उहाँले क्षतिपूर्ति पाउनुहुन्थ्यो। अहिले बिमामा सुधार गरेको छ, त्यसमा म आफू पनि संलग्न थिएँ। अहिले त्यसरी ढुवानी गर्दै गर्दा त्यो क्षति भयो भने बिमा गर्नुभएको छ भने उहाँले चाहिँ त्यो किसिमको दाबी गर्न चाहिँ पाउनुहुन्छ, त्यो दाबी चाहिँ गर्दाको अवस्थामा उहाँले पाउनुहुन्छ है। त्यो चाहिँ भएको छ। अहिले फेरि अन्तर्क्रिया क्रममा हाम्रो चाहिँ निर्देशकज्यूले पनि त्यो कुरा राख्नुहोला बिमाको सन्दर्भमा। अनि अर्को ऋणको कुरा, ऋणको कुरा मैले त्यही गण्डकी रेनबो टावरसँग म जोड्छु। उहाँले धेरै लगानी भयो, युकेको पिआर छोडेर आउनुभयो है, तर त्यो लगानी गर्दा पैसाले पुगेन, उहाँ चाहिँ विभिन्न वित्तीय संस्था धाउनुभयो, कसैले पनि पत्याएन। तर उहाँको आम्दानी एस्योर्ड भइसकेपछि राम्रो देखिसकेपछि अब मेरो चाहिँ ऋण खाइदियो भनेर जाने वित्तीय संस्थाहरू धेरै भए। नेपालको सन्दर्भमा त्यो छ। अझ झनै सरल किसिमको कृषि ऋण प्राप्त गर्नको लागि सिफारिस चाहिन्छ, साना किसानको त पहुँचै पुग्दैन, त्यो अवस्था चाहिँ छ। त्यो मैले चाहिँ एक दुईजना किसानलाई त्यो ऋण उपलब्ध गराउनलाई मैले पनि धेरै कोसिस गरेँ, त्यति गर्दा पनि प्राप्त नभएका किसानहरू चाहिँ छन्, त्यो अवस्था चाहिँ देखिन्छ। अर्को विषादीको कुराहरू चाहिँ व्यापक नै छ। विषादीले चाहिँ धेरै वर्षै पछि हाम्रो किसानका गोला घार गोला चाहिँ नष्ट भइरहेको अवस्था चाहिँ छ। यसमा जनचेतना नभएको होइन, हाम्रो नेपालीहरूको चाहिँ अर्काले गरी खाएको चाहिँ देख्न नसक्ने। त्यहाँ काम गर्दै गरेका 2 वर्ष 3 वर्ष पढेर मात्रै हुँदैन, काम गरेर मात्रै त्यो कुरो सिकिन्छ। सिकेपछि बल्ल चाहिँ निर्धक्कता साथ त्यो विषयमा मौरीको विषयमा बोल्न सक्ने अवस्था चाहिँ रहन्छ। घरिघरि चाहिँ मौरीको विषयमा जानेका साथीहरू त्यही रहने चाहिँ अवसर चाहिँ राज्यको तर्फबाट भइदियो भने त्यहाँ गर्ने काम कर्मचारीको मोटिभेसन चाहिँ त्यति बेला चाहिँ हुन्छ। हुन त पहिला फार्म केन्द्र भनेको चाहिँ सबभन्दा तल्लो ग्रेडको चाहिँ भन्ने चलन चाहिँ थियो। जिल्ला कृषि विकास कार्यालय भनेको छुट्टै, फार्म केन्द्र भनेको छुट्टै, त्यो अवस्था चाहिँ थियो। राम्रो गनिँदैन थियो फार्म केन्द्रमा। अहिले पनि खासै र त्यो जिम्मा लिएको नागबाट पनि आशातीत रूपमा चाहिँ त्यो किसिमको चाहिँ किसानको समस्यालाई सम्बोधन हुने किसिमको चाहिँ त्यो रिसर्चहरू चाहिँ नभइरहेको हो कि त्यसमा अलिक कम भएको हो कि भन्ने मलाई लाग्छ। त्यस्तै अब बजेटको कुरा त मैले राखिसकेँ। अर्को चाहिँ सबभन्दा काठी कुरो चाहिँ के छ भने यो तथ्याङ्कको कुरा। अहिले भर्खरै हाम्रो चाहिँ अध्यक्षजीले पेस गरेको तथ्याङ्क एउटा छ, मैले पेस गरेको तथ्याङ्क अर्को छ, तथ्याङ्कको बिचमा चाहिँ मेल छैन। हो, यो तथ्याङ्क पहिलाको संरचना हुँदाखेरि चाहिँ आधी घन्टामा केन्द्रले चाहिँ एउटा कुनै चाहिँ सूचना माग्यो भने आधी घन्टामा चाहिँ ग्रासरुट लेभलको चाहिँ तथ्याङ्क चाहिँ केन्द्रमा पुग्थ्यो। अहिले त्यो ब्रेक भएको छ। हामीले कति गरे खोज्दा पनि त्यो तथ्याङ्क हामी पाउँदैनौँ। त्यो समस्या चाहिँ त्यसलाई कसरी सल्टाउने हो? यो तथ्याङ्क भयो भने यसले के गर्छन्, भोलि गएर चाहिँ योजना बनाउन सहयोग गर्छ, हामीले भोलि गएर डिसिजन गर्न सहयोग पुग्छ। त्यसो भए यो चिज चाहिँ चाहिन्छ भन्ने कुरो चाहिँ छ। अर्को म गर्दै गर्दा जाजरकोटको किसान एउटा चाहिँ क्विन गेट भनेको सानो एउटा चाहिँ 50 रुपियाँको भाँडो लिनको लागि जाजरकोटबाट सुर्खेत आउनुपर्छ, यो सहजै उपलब्ध भइरहेको अवस्था चाहिँ छैन। अर्को चाहिँ नक्कली महको कुरा आइरहेको छ। नक्कली महमा स्पर्श हनीको कुरा आइसक्यो, त्यसले पनि त्यो आएर मात्रै भएन क्या, त्यो मात्रै आएको भएन। अर्को फेरि चाहिँ मह व्यवसायी सङ्घका अध्यक्ष पनि नक्कली फ्रड हनीको रूपमा चाहिँ उहाँ पनि केसमा चाहिँ हुनुभयो है। त्यो हुँदाखेरि चाहिँ के भयो भने यो नेपाली मह नै सबै यस्तो हो भनेर चाहिँ समग्र नेपाली महको चाहिँ गुणस्तरमाथि त्यसले चाहिँ प्रश्न चिन्ह चाहिँ खडा गरेर त्यसले पनि हाम्रो मार्केट डाउन गरेको अवस्था चाहिँ छ। भोलि मह किन्दै गरेका उपभोक्ताहरू पनि अब नेपाली मह किन्ने कि नकिन्ने भन्ने कुरामा चाहिँ सोच्ने अवस्था चाहिँ त्यसले पनि सिर्जना गर्यो। त्यसले गर्दाखेरि अरू चाहिँ विदेशी महलाई चाहिँ सहजै चाहिँ भित्रिने र त्यसको उपभोग गर्ने चाहिँ त्यसको चाहिँ मार्केटिङ चाहिँ गरिदिए जस्तो लाग्छ मलाई। अर्को के छ भने रोग किराको किसानलाई चाहिँ समस्या पऱ्यो, रोग किरा पनि छ। यसको समस्याले पनि त्यही घार गोलाहरू नष्ट भएका छन्। त्यो चाहिँ ज्ञान सिपका कारणले पनि त्यो हुनसक्छ, त्यो हुन पुगेको अवस्था छ। त्यो सहजै रूपले हाम्रो महको लागत चाहिँ अलिकति बढी छ भन्ने कुरा चाहिँ हामीले यो चाहिँ नेपाल असल मौरी पालन कार्यनिर्देशक 2074 बन्दै गर्दा यो भयो, यी कुराहरू चाहिँ पनि गाह्रो छ। अर्को चाहिँ घार निर्माणको लागि काठको चाहिँ उपलब्धताको कुरा चाहिँ छ। सबभन्दा महत्त्वपूर्ण कुरो के छ भने किसानले घार निर्माण गर्दै गर्दा त्यसको लागत घटाउने उपाय भनेको सहज रूपले चाहिँ गए खेर गएका काठहरूलाई त्यो चाहिँ प्राप्त गर्ने हो भने त्यो हुनसक्छ। तर चाहिँ वनबाट त्यो हाम्रा किसानहरूले चाहिँ त्यो अलिकति समस्या चाहिँ झेलिरहनु भएको अवस्था पनि छ। विदेशीको अवस्था छ हाम्रो युवा शक्तिहरू, अनि त्यसपछि नक्कली महको कुरा चाहिँ, अनि सबभन्दा महत्त्वपूर्ण कुरो के छ हाम्रो किसान दाजु हाम्रो चाहिँ व्यवसायले उठाउनु भएको कुरो के छ भने नेपाली बजारमा स्वदेशी महको भन्दा अन्यबाट आयातित भएको मह नेपाली महको रूपमा बेचबिखन भयो।
त्यसलाई रोकिनु पर्यो भन्ने कुरा चाहिँ उहाँको चाहिँ माग पनि छ, समस्याको रूपमा पनि त्यो देखिएको छ। ठिक छ, बेचौँ, बेच्ने हो भने विदेशी मह हो भने विदेशी मह, कुन मह त्यही किसिमले चाहिँ बेचौँ भन्ने चाहिँ उहाँहरूको चाहिँ सवालको कुरो अघि पनि आएको थियो, मैले यसलाई चाहिँ अलिकति हाइलाइट गरेँ। मौरीको जातीय समस्याको कुरा आयो, रोग किराको कुराहरू आए, अनि हाम्रो चाहिँ पुराना व्यवसायहरू चाहिँ पलायन हुने अवस्थाको कुराहरू आए, वन चाहिँ चरण क्षेत्रको चाहिँ अतिक्रमण चाहिँ वन डढेलोको कुराहरू आए, डाटाको आधिकारिक डाटाहरू नभएको कुरा आयो। त्यसपछि आएर चाहिँ जो मौरी पालनको क्षेत्रमा काम गर्ने चाहिँ निकाय उसको बिचको चाहिँ समन्वयको पाटोको कुरा आयो। अनि चरणमा लाँदै गर्दाखेरि चाहिँ हाम्रा चाहिँ साथीले भोग्नुभएको चन्दा असुलीको आतङ्कको कुराहरू भए, विषादीका कुराहरू भए। त्यसपछि आएर चाहिँ हाम्रा चरणका सन्दर्भमा हाम्रै व्यवसायी बिच अस्वस्थ प्रतिस्पर्धा जुन प्युठानमा चाहिँ देखियो, अर्घाँचीमा देखियो, अरू विभिन्न ठाउँहरूमा देखिएको छ। अलिकति सङ्घ प्रदेश र स्थानीय तहपछि हामी छुट्टै हौँ, हाम्रो क्षेत्रमा अरूलाई प्रवेश गर्न दिनुहुन्न भन्ने सोचका साथ प्रवेश निषेधका कुराहरू चाहिँ भइरहेको अवस्था। यसले गर्दा चाहिँ मौरी पालन व्यवसायमा हाम्रा साथीहरूलाई चाहिँ थप ऊ चाहिँ थपिएको के अरे समस्या चाहिँ थपिएको अवस्था चाहिँ देख्छु। यी त समस्या कुरा मात्रै गरेर भयो गर्ने भने जो व्यवसायीले उत्पादन गर्छ त्यो व्यावसायिक उत्पादन हुनुपर्छ है। भोलि कुनै व्यापारी आउँदाखेरि उसले लानु पर्दाको अवस्था उसको चाहिँ ट्रकलाई भारी पुग्ने किसिमले चाहिँ उत्पादन हामीले दिन सक्नु पर्यो। त्यसका लागि हामीले के भने मौरी गोला उत्पादन गर्ने पनि त्यो किसिमको सकारात्मक किसिमको त्यो आमा गोला बाउ गोला छनौटदेखि लिएर त्यसका चाहिँ पेडिग्री हेरेर त्यसको चाहिँ वंशावली हेरेर चाहिँ पुर्ख्यौली हेरेर त्यसलाई कसरी अगाडि बढाउने, कुन राम्रो गोला कुन नराम्रो गोला हो, राम्रो गोलालाई मात्र अगाडि बढाएर त्यसलाई चाहिँ उत्पादन लिन सक्ने गोलालाई मात्र चाहिँ लिनुपर्छ र अलिकति व्यावसायिक रूपले सङ्ख्यात्मक स्केलले अलिक बढी चाहिँ गर्नुपर्छ भन्ने कुरा आयो। मह उत्पादनमा पनि त्यही कुराहरू भयो र अरू मौरीजन्य अन्य उपजहरूको कुरामा मैले चाहिँ जोडेँ। त्यति मात्र नभएर अब हाम्रा किसानहरूले चाहिँ अरू किसानहरू जसले काम गर्छ, जुन किसानले चाहिँ यो व्यवसाय सञ्चालन गर्छ ती किसानलाई चाहिँ अनुदान राज्यले दिने अनुदान चाहिँ प्राप्त गर्नु पर्यो र त्यो अनुदान पनि उत्पादनका आधारमा दिन सक्यो भने त्यो चाहिँ राम्रो हुनसक्छ है भन्ने कुरा चाहिँ आएको छ। उत्पादन मात्रै गरेर भएन कि उत्पादित चिजको चाहिँ गुणस्तर पनि कायम गर्न सक्नु पर्यो। उत्पादित चिजको गुणस्तर कायम गर्नको लागि हाम्रो चाहिँ एक्रिडिटेड ल्याब भनेको चाहिँ डिएफटिक्युसीको ल्याब नै हो, डिएफटिक्युसीको ल्याब नै हो। उसले टेस्ट गरिसकेपछि त्यो चिज राम्रो अथवा नराम्रो भन्ने कुरा आउँछ। तर यसको चाहिँ ल्याब टेस्ट गर्दाखेरि चाहिँ अलिकति प्रक्रियागत रूपले चाहिँ समय चाहिँ अलिक लामो लाग्दो रहेछ। हाम्रो किसानले ल्याएको स्याम्पल बजारमा बेचिसकेको अवस्था पनि रिपोर्ट नआइपुग्ने। त्यसो भएकोले अहिलेबाट हामीले चाहिँ मौरी विकास केन्द्रले पनि एउटा एचएमएफ बाहेक अरू 7वटा प्यारामिटरमा चाहिँ हामीले टेस्ट गरेका छौँ। तर हामीले टेस्ट गरेको त्यो चाहिँ जानकारीको लागि मात्रै हुन्छ भनेर हामीले दिएका छौँ, कानुनी प्रयोजनको लागि हुँदैन। मह चाहिँ राम्रो छ, मह त्यसको गुणै हो त्यो जम्छ, जमेको मह चाहिँ नराम्रो होइन है, त्यो राम्रो मह हो। र बुझेका उपभोक्ताले बिना प्रश्न पे गरेर त्यो चाहिँ जमेको मह पनि लगेको अवस्था चाहिँ मैले पाएको छु। पहिला मह किन्नै हिचकिचाउने उपभोक्ताहरू अहिले चाहिँ जमेको मह पनि बिना प्रश्न चाहिँ उहाँले लाने गरेको चाहिँ पाइन्छ। र हामीले नेपाली मह हो त्यसको चाहिँ ब्रान्डिङ गर्नु पर्यो। त्यति मात्रै होइन, अर्ग्यानिक सर्टिफिकेसन कुरा गर्नु पर्यो। चिउरीको महलाई चिउरीको बोटमा कसले विषादी हालेको छ? हालेको छैन। रुदिरीको बोटमा कसले चाहिँ विषादी बुट्यान पनि छैन नि। त्यो मह भनेको अर्ग्यानिक मह, त्यो हामीले बोलेको भरमा अर्ग्यानिक हुँदैन, तर त्यसलाई चाहिँ कुनै बडीले चाहिँ सर्टिफाई गर्नु पर्यो। हो, सर्टिफाई गर्ने चाहिँ प्रक्रिया अलिकति महँगो पनि छ, त्यसमा चाहिँ कसरी जाने भन्ने कुरा आउँछ। अर्को महको सन्दर्भमा साँच्चै नै कृषक आफू पनि गुणस्तरको हकमा किसान आफू उत्पादक आफू पनि अलिक सचेत हुनु पर्यो। असल मौरी पालन अभ्यास कार्य निर्देशकले भने बमोजिमको उत्पादन गर्न सक्नु पर्यो। डिएफटिक्युसीले पनि आफ्नो भूमिका गर्नु पर्यो। त्यसपछि मौरी विकास केन्द्र लगायत अरू स्थानीय निकायले पनि महको क्वालिटीको सन्दर्भमा चाहिँ काम गर्नुपर्ने हुन्छ। त्यो मात्रै होइन, मौरीजन्य उत्पादनका कुराहरू, मौरी गोला उत्पादन, रानो उत्पादन लगायत यी सबै कुराहरूमा चाहिँ हामी चाहिँ सचेत हुनु पर्यो। त्यसलाई चाहिँ कार्यान्वयनको बाटो, असल मौरी पालन कार्य निर्देशक कार्यान्वयनको बाटोमा चाहिँ अगाडि जानुपर्छ। त्यति मात्र होइन, किसानलाई यति मिले पुगेन, बजार पनि हुनुपर्छ भन्ने चाहिँ छ। बजारका लागि सबभन्दा पहिले चाहिँ प्रत्येक किसानले यो चाहिँ उत्पादनदेखि लिएर चाहिँ बजारसम्म पुर्याउन सक्ने उसको हैसियत हुँदैन। त्यसका लागि सङ्कलन केन्द्र, प्रशोधन केन्द्र, त्यसपछि आएर चाहिँ यी सबै चाहिँ व्यावसायिक रूपले गर्नको लागि त्यो चाहिँ मूल्य श्रृङ्खलासँग जोडेर अनि त्यो चिज चाहिँ हामीले चाहिँ बजारसम्म लान सक्यो भने बल्ल किसानको मूल्य पाउने कुरो पनि रहन्छ। त्यति मात्रै राज्यको नीति के हो भने जति पनि यो बिस्कुट लगायत चाउचाउहरू यसलाई के भन्छ स्वास्थ्यका सेवाका चाहिँ डाक्टर साहबहरूले त्यो चाहिँ जङ्क फुड भन्छ। जङ्क फुड भन्दाखेरि नेपाली भाषामा भन्दा यो पत्रु पत्रु खाना साँच्चै नै सरकारी नीति, प्रहरी, आवासीय विद्यालयहरू चाहिँ अस्पताल लगायत यी क्षेत्रहरूमा चाहिँ नेपाली महको मह होइन, नेपाली मह जानै पर्दैन। यही नै हाम्रो उसमा चाहिँ नेपालभित्र चाहिँ महको खपत हुन्छ, जति उत्पादन भएको त्यति पुरै खपत हुन्छ। त्यसको लागि अरू केही पनि चाहिँदैन। त्यसको लागि हामीले चाहिँ त्यही पहल गर्न सक्यो भने हुनसक्छ है भन्ने कुरा आयो।
यसरी विभिन्न सरकारवाला बीच भएको यो एउटा महत्त्वपूर्ण नेपालकै एउटा एकदमै शीर्ष तहमा भएको मौरी पालन क्षेत्रको यो कार्यक्रमले नेपालको मौरी पालन क्षेत्रलाई एउटा दिशानिर्देश गर्ने चाहिँ अवस्थामा पुगेको छ।
अर्को।
हामी पक्कै पनि यो नेपालको मौरी पालन क्षेत्रको इतिहास छोटो भए पनि यसलाई अलिकति पछिल्ला दिनहरूमा सरकारी, निजी र सहकारी क्षेत्रको एउटा सशक्त यसको लागि चाहिँ लगनशीलताका कारण चाहिँ यसले अब एउटा फड्को मार्ने सम्भावना देखिन्छ। यसै सन्दर्भमा यो राष्ट्रिय किसान आयोगका अध्यक्ष ज्यूले पनि यो मौरी पालन क्षेत्रलाई अगाडि बढाउनको लागि नेपाल सरकारलाई हामीले विभिन्न समसामयिक विषयमा चाहिँ एउटा ध्यान आकर्षण गराउनेछौँ र खास गरी यो विदेशबाट आएको महले नेपाली बजारलाई एकदमै यो गुणस्तरहीन बजारको रूपमा चाहिँ परिभाषित गरेको अवस्था, अर्थात् नेपाली मह चाहिँ नबिक्ने र विदेशी महले चाहिँ बजार लिइरहेको अवस्थालाई निरुत्साहित गर्नको लागि नेपाल सरकारले यसको चाहिँ यो भन्सार दर चाहिँ अथवा भन्सार शुल्क बढाउनु पर्ने धारणा अन्तिममा सबैले यहाँ चाहिँ राखियो र त्यसले एउटा नेपालको महको बजारीकरणमा सहजता हुने र विदेशी बजारबाट विदेशबाट आएका महलाई केही हदसम्म भए पनि महँगो हुन गई त्यसको बजार निरुत्साहित हुन गई नेपाली किसानहरूको एउटा व्यावसायिक अग्रसरतामा, व्यावसायिक सफलतामा चाहिँ सहयोग पुग्ने निष्कर्ष पनि निकालियो। कार्यक्रममा विभिन्न क्षेत्रका खास गरी यो नार्क बिमा समिति लगायत विभिन्न सरकारवाला बीच यहाँ व्यापक अन्तर्क्रियात्मक कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रमबाट एउटा निष्कर्षमा हामीले मौरी पालन क्षेत्रलाई नेपाल सरकारलाई चाहिँ ध्यान आकर्षण गराउनु पर्ने र त्यसै अनुसार हाम्रो चाहिँ नीतिगत तथा विभिन्न अहिले भइसकेका चाहिँ हाम्रा कार्यविधि, असल अभ्यास हैन, प्रवर्धन नीति यिनीहरूलाई चाहिँ प्रभावकारी कार्यान्वयन गर्ने निष्कर्षमा पुग्दै कार्यक्रम सम्पन्न भएको छ। दर्शकवृन्द, यसरी यहाँहरूले हाम्रो यो युट्युब च्यानललाई अहिलेसम्म एकदमै अहिलेसम्म यहाँहरूले हेर्दै जानुभयो, यसको लागि चाहिँ हार्दिक आभार व्यक्त गर्छौँ। हामीले यो एउटा नेपाल सरकारसँग भएको अन्तर्क्रिया कार्यक्रमको केही छोटो झलकको रूपमा अथवा गतिविधिको केही संक्षिप्त जानकारीको रूपमा यहाँहरूमाझ पस्क्यौँ र यहाँहरूलाई अझै पनि हाम्रो यो विभिन्न गतिविधिहरूको बारेमा जानकारी लिनको लागि हामीलाई चाहिँ फलोअप गर्दै गर्नुहोला। हाम्रा अन्य भिडियोहरूबाट पनि जानकारी प्राप्त गर्नुहुनेछ। यहाँहरूले यो पहिलोचोटि हेर्नु भएको छ भने हाम्रो अर्जुन बेस्ट हनीबीलाई सब्सक्राइब गर्नुहोला, लाइक गरिदिनु होला र आफ्ना अहिलेसम्म यो भएका गतिविधिको बारेमा कमेन्ट लेखेर पक्कै पनि हामीलाई हौसला दिनुहोला। र हामी आगामी दिनमा पनि यस्तै मौरी पालन क्षेत्रका समसामयिक विषय र मौरी पालनसँग जोडिएका सरकारी, गैर सरकारी र निजी क्षेत्र लगायत सरकारी सहकारी क्षेत्रबाट भएका गतिविधिहरू विभिन्न चरणमा हरेक तहबाट पस्किने हाम्रो जमर्को रहनेछ। यहाँहरूले अहिलेसम्म हामीलाई साथ दिनुभएको छ। यसरी नै हाम्रो चाहिँ यो अर्जुन बेस्ट हनीबीसँगको सहकार्य निरन्तर बढोस् र हामीले यो विस्तृत जानकारीको लागि हाम्रो वेबसाइट अर्जुन बेस्ट हनीबीमा एकचोटि भिजिट गर्नको लागि पनि हार्दिक अनुरोध गर्दै यहाँहरूबाट बिदा हुन्छौँ। हस्, नमस्कार, जय मौरी।